अत्यन्तै खुसीको कुरा हो। जम्मा जम्मी कतिजना जति ल्याउनु भएको छ? निकै देखिन्छ नि, 70 जना।
आज त 70 जना मात्रै छौँ। हजुर, खास चाहिँ हाम्रो
त्यही त खोलाइभरि मैले तपाईँकै यङ स्टारहरूलाई मात्रै देखिरहेको छु र नि।
हजुर यहाँ अब घाम पनि छ बिचरा अब।
हामीले पर जुन गोलो घर थियो त्यो सकेपछि अहिले फेरि विष्णु पादुकाको बाटोको जुन त्यहाँनिर पहिरो गएको रहेछ, त्यसको लागि चाहिँ ग्याबिङको लागि ढुङ्गा टिपिरहनु भएछ।
हजुर, त्यसैको लागि।
हजुर, अनि ल ल है, हाम्रो ट्रेनिङ सेन्टरका हाम्रो यङ स्टारहरूको करामत यहाँ हेरौँ है, तागत हेरौँ, तागत धरान बनाउनलाई जुटेका युवा जोस हेरौँ है। ल यो हो नि त, ल खतरा काम। अब व्यक्तिको धराने जनताहरूले श्रमदानमा आज विष्णु पादुकाको जुन पहिरो ल खतरा आयो है। ल चाहिँ ट्र्याक्टरहरू चाहिँ खट्ने एकदम खतरासँगले खटिरहेको छ। हेर्नुहोस्, 2 3वटा 4वटा छ ट्र्याक्टरहरू चाहिँ जताततै छ। यसरी चाहिँ श्रमदानको लागि ढुङ्गा बाटोको ग्याबिङ गर्नको लागि चाहिँ यहाँनिर निकै मात्रामा यहाँनिर हामी देख्न सक्छौँ। पक्कै पनि गर्वको कुरा हो। यसरी चाहिँ आज पकुवा खोलामा चाहिँ ढुङ्गा ओसार्ने काम भइरहेको छ, ढुङ्गा लाउने काम भइरहेको छ है। आज ल, आज श्रमबारको दिन विष्णु पादुकाको बाटो को छेउमा चाहिँ पहिरो गएकोले गर्दा त्यहाँ ग्याबिङ लाउने काम धमाधम भइरहेको छ र पकुवा खोलाबाट चाहिँ ट्र्याक्टरमा चाहिँ ढुङ्गा लोड गरेर मासतिर ओसार्छ ट्र्याक्टरले। र यहाँनिर चाहिँ ढुङ्गा तपाईँको ट्र्याक्टरमा लोड गर्नेहरू चाहिँ यहाँनिर निकै मात्रामा आएका छन् श्रमदाताहरू। र आज चाहिँ मैले देखिरहेको छु लाउरे ट्रेनिङ गरिरहेको ट्रेनिङ सेन्टरबाट पनि आएका छन्। म तपाईँहरूलाई देखाउने छु। ल निकै मात्रामा चाहिँ ट्रेनिङ सेन्टरबाट पनि हाम्रो युवा शक्तिहरू आएका छन्। म तपाईँहरूलाई देखाउँछु। ल लोड गरिरहेका छन्। ल यहाँनिर लोड ढुङ्गाको लोड गरिरहेका छन्। म तपाईँहरूलाई देखाउँछु। ल यहाँ निकै मात्रामा चाहिँ हाम्रो ट्रेनिङ सेन्टरबाट पनि आएका छन्। ल खतरासँगले छन्, धमाधम धमाधम भइरहेको छ यहाँनिर काम, खतरा भइरहेको छ यहाँनिर। ल अहिले चाहिँ ग्याबिङको लागि चाहिँ यहाँ खतरा खतरा काम भइरहेको छ। यहाँ ट्रेनिङ सेन्टरबाट पनि आएको छ। ल एमटी एप्रेस ट्रेनिङ सेन्टरका यङ भाइहरू पनि आएको छ। ल यहाँनिर खतरा काम भइरहेको छ हाम्रो ट्रेनिङ सेन्टरबाट हाम्रो भाइहरू। भाइ नमस्कार है, हजुरको शुभ नाम? ए कुन एमटी एप्रेस ट्रेनिङ सेन्टरबाट हो?
हजुर,
श्रमदान आउनुभयो है? ल ठिक छ, एकदम महान कार्यमा पनि जोडिनु भयो। नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो सागर राई।
सागर है। ट्रेनिङ सेन्टरबाट श्रमदानमा आउनुभयो है?
हजुर, आयो।
ल एकदम खुसी लाग्यो, तपाईँहरूले चाहिँ धरान बनाउनलाई श्रमदानमा आउनुभएको छ होइन?
मलाई नि खुसी लागिरहेछ।
भविष्य पनि बनाउने हो, समाज धरान पनि बनाउने उद्देश्यले होइन?
हजुर,
ल यसरी चाहिँ हाम्रो ट्रेनिङ सेन्टरका हाम्रो युवा एकदमै चाहिँ देशको लागि काम गरिरहनु भएको छ। खतरा हुनुहुन्छ उहाँहरूको ज्यान हेर्दाखेरि पनि असाध्यै राम्रो छ। यहाँ उहाँहरूले सोचेको पक्कै पनि पुग्नेछ, किनभने उहाँले चाहिँ सोसियल वर्क धरान बनाउनलाई चाहिँ आउनुभएको छ भने यहाँ झन् खतरा खतरा त यहाँ पो देखिरहेको छु। नमस्कार है, नमस्कार है हजुर, हजुरको शुभ नाम?
मेरो लाखपा सेलवा।
लाखपस ट्रेनिङ सेन्टरबाट आउनुभयो है?
हजुर दाइ,
धरान पनि बनाउनु पर्यो, भविष्य पनि बनाउनु पर्यो होइन?
हजुर दाइ, एकदम
हो, यस्तो महान कार्यमा बनाएपछि भविष्य कसो नबन्ला होइन?
एकदम बन्छ दाइ।
पक्कै बन्छ, आशीर्वाद मिल्नेछ हो होइन?
हजुर दाइ, एकदम।
पक्कै पनि मिल्नेछ। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको जुन अभियान छ त्यसमा तपाईँहरू जोडिनु भएको छ। तपाईँहरूको भविष्य चाहिँ नि एकदमै राम्रो सफल होस्, सोचेको पुगोस् भन्ने शुभकामना पनि म दिन्छु होइन? अब म यहाँनिर थुप्रै हुनुहुँदो रहेछ, म तपाईँहरूको सम्भवतः सबैको यहाँ परिचय लिने कोसिसमा छु, किनभने हजुर ल श्रमदानमा सबै आउनु पर्यो होइन। ल यसरी चाहिँ हाम्रो युवा शक्तिहरू अहिले धरान बनाउनको लागि चाहिँ यहाँनिर आउनुभएको छ। ल ल बोलाउँ है सबै युवाहरूलाई यसरी, अरू अन्य ट्रेनिङ सेन्टरमा पनि होला धरानको विकासको लागि। ल बोलाउँ है। ल यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ। ल यहाँनिर पनि खतरा खतरा छ युवा शक्तिहरू यसरी धरान बनाउनको लागि। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते। विवश तामाङ।
हजुर ट्रेनिङ सेन्टरबाट आज चाहिँ श्रमदान आउनुभयो।
हजुर
धरान बनाउनु पर्यो नि तपाईँ हामीले होइन, श्रमदान गरेर बन्छ अब होइन।
हजुर हजुर।
यही हो विकल्प, एकदम श्रमदानबाट नै हामी धरान बनाउनु पर्छ। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ यहाँनिर। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार। हजुर, मेरो भीष्म पुराई मगर।
तपाईँ पनि आज धरान बनाउनलाई आउनुभयो होइन, भविष्य पनि बनाउने हो, धरान पनि बनाउने हो होइन, महान कार्यमा जोडिनु भयो।
हजुर, आएको। हजुर। हजुर, एकदमै खुसी लागेको छ यो श्रमदान गर्दाखेरि।
हजुर हजुर
अब यही हो, अब हामीले नै गर्ने हो युवाहरू।
हजुर।
खुसी लागेको छ सहयोगको हात दिँदाखेरि।
अब तपाईँ जस्तै अन्य ट्रेनिङ सेन्टरमा पनि युवाहरू छ होइन, भविष्य पनि बनाउँदैछन्, तर अब धरान पनि बनाउनु पर्ने जिम्मेवारी कर्तव्य हो नि हाम्रो होइन।
हजुर, हुनुहुन्छ। हजुर, यो सबैको हो।
उहाँलाई पनि बोलाउँला।
हजुर, अब के
यो मेरो चाहिँ कोका अनलाइन मिडिया हो होइन, यो मिडिया मार्फत बोलाउनुहोस् अरूहरूलाई पनि, अब श्रमदानमा जुट्नु पर्यो नि होइन।
हजुर। हजुर, जुट्नु पऱ्यो, सबैजना आइदिनु, किनकि अब हामीले नै आफ्नो लागि आफै गर्ने हो।
हो, अरूको कति आश गर्ने होइन।
अब अरूको भर नपरौँ, आश नगरौँ, आफू नै जागौँ, उठौँ, एक जागरुक हौँ, एकतामा काम गरौँ, त्यही भन्न चाहन्छु सबैलाई।
हजुर हजुर हजुर
आइदिनु त्यो श्रमदानमा भन्न चाहन्छु।
हजुर। ल धेरै धेरै धन्यवाद। यहाँनिर अरू अन्यहरू पनि छ। नमस्कार है हजुर, नमस्कार। शुभ नाम भनिदिउ न हजुर।
मेरो नाम चाहिँ सचिन मगर हो।
नमस्कार।
हजुरहरू यस्तो महान कार्यमा आउनु भएको छ है।
हजुर नमस्कार।
नमस्कार हजुर, ट्रेनिङ सेन्टरबाट होइन, शुभ नाम भनिदिनुहोस् हजुरको।
हजुर, मेरो बिएन राई।
बिएम राई हजुर। अनि तपाईँहरू आफ्नो आफ्नो पनि विकास गर्ने होइन, भविष्य बनाउने, समाजको पनि गर्ने, राष्ट्रको पनि गर्ने भन्ने सोचले आउनुभयो।
आफ्नो सबैको, आफ्नो नगरको सबैको विकास गर्नलाई। हजुर, त्यही सोच लिएर।
ल ल धेरै धेरै धन्यवाद हजुर। ल यसरी चाहिँ हाम्रो ट्रेनिङ सेन्टरका युवाहरू काम गरिरहेका छन्।
हुन्छ, धन्यवाद।
ल मैले यहाँनिर यसरी छ, यहाँ हाम्रो लिड गर्दै हुनुहुँदो रहेछ हाम्रो सर, यसरी लिड गर्दै हुनुहुन्छ यहाँनिर यसरी चाहिँ।
एकछिन है, आइज कुनातिर आइज केटा एकछिन।
ल यसरी चाहिँ युवाहरू एकदम धरान बनाउनको लागि, धरानको विकासको लागि चाहिँ एकदम आउनुभएको छ। ल ओ खतरा छ। ल ल झ्याप्पसँग टिम यो हो नि त। ल यसरी चाहिँ धरान बनाउनु पर्छ होइन। सर नमस्कार, हजुरको शुभ नाम?
राकेश परियार।
कहाँबाट आउनुभयो हजुर?
म धरान 16बाट।
धरान 16बाट।
हजुर।
श्रमदान, अब श्रमदानबाटै विकास हुने भयो नि त।
श्रमदान
अब बजेट छैन, सरकारले दिँदैन होइन।
हामी विकास त बजेट छैन, सरकारले दिँदैन, हामी जनता मिलेर गर्नु पऱ्यो नि सबै
त्यही त अब हामी सबै जुट्नु पर्यो जनता होइन, काँधमा काँध थापेर चाहिँ हामीले धरान बनाउनु पर्यो।
जुट्नु पऱ्यो। हजुर हजुर, हामीले त्यत्रो श्रम गरेर नै पाइप यहाँसम्म ल्याइसक्यौँ, हामीले धरानमा ल्याइसक्यौँ होइन।
हजुर हजुर
त्यसरी हामीले गरिरहेको छौँ हामीसम्म।
हजुर।
अब हामी यो पाइप कार्यक्रम सिद्धिएर अहिले चाहिँ हाम्रो बाटो निर्माणको लागि गरिरहेको छौँ होइन।
ए हजुर हजुर
जहाँ पहिरोहरू गएको ठाउँमा हामीले यो ढुङ्गा कलेक्ट गरेर होइन हामीले त्यसलाई मजाले बनाइरहेको छौँ होइन।
हजुर हजुर
त्यही गरेर अब हाम्रो लाउरे टिमहरू भाइहरू पनि आइराख्नु भएको छ, हाम्रो धरान जनताहरू पनि आउनुभएको छ।
हजुर हजुर हजुर
हामीले जति पाइप तान्दामा त्यति ठाउँबाट सहयोग गर्नुभएको थियो, झापा मोरङहरूबाट, काठमाडौँबाट, कता कताबाट आएर सहयोग गर्नुभएको थियो होइन।
हजुर
अहिले चाहिँ हामी धरान जनताहरू नै छौँ होइन, र पनि अझै बाहिरबाट पनि आउनु काम भइरहेको छ होइन।
हजुर हजुर
यो बाटो निर्माण गर्दैको लागि गरिराख्नु भएको छ अर्को साम्पाङ सरले होइन।
हजुर।
अनि बोट बिरुवा कार्यक्रम पनि भइरहेको छ, त्यस्तै भन्दै।
हो हस्, धेरै धेरै धन्यवाद हजुर। ल अहिले उहाँ सरले अत्यन्तै सान्दर्भिक कुराहरू राख्नुभएको छ। ल म चाहिँ अहिले अगाडि बढिरहेको छु। ल है धराने जनता उर्ल्यो, ल उर्ल्यो उर्ल्यो। ल नमस्कार है हजुरहरू, नमस्कार। ल देश बनाऊ, देश बनाऊ है, देश बनाऊ। ल हजुर यहाँ सबै आउनुभएछ यसरी। अरुण सर ल तपाईँ बिजी, त्यही पनि दुई लाइन दुई शब्द मात्रै। ल नमस्कार। आज श्रमदान फेरि हामीले पर जुन गोलो घर थियो त्यो सकेपछि अहिले फेरि विष्णु पादुकाको बाटोको जुन त्यहाँनिर पहिरो गएको रहेछ त्यसको लागि चाहिँ ग्याबिङको लागि ढुङ्गा टिपिरहनु भएछ हजुर।
हजुर, त्यसैको लागि
अनि जे होस् आज निकै श्रमदाताहरूको सहभागिता देखियो नि त सर।
सहभागिता आज निकै छ, निकै।
धेरै छ, धेरै।
अब धरानको विकास हामी श्रमदानबाटै गरिन्छ, अरू विकल्पै छैन, बजेट छैन।
श्रमदानबाट एकदम त्योभन्दा विकल्प छैन, विकल्प छँदै छैन।
सरकारले बजेट खै आश्वासन मात्रै दिन्छ होइन?
त्यही हेरिहाल्नु त गोलघरमा करोडौँको काम भयो 3 दिनमा होइन।
हजुर। अब हजुर हजुर
त्यो काम अब लाउनु भएको करोड, त्यो हिसाब गर्दा, किताब गर्दा, योजना बनाउँदा होइन, तपाईँको बजेट छुट्टिँदा, एस्टिमेट के
अब हजुर हजुर 5 महिना लाग्छ, 5-6 महिना, तर 3 दिन।
त्यहाँबाट असार लाग्नु आँट्छ, असार 29 गते सक भन्यो, धराधरी गऱ्यो, काचाकुचु काचाकुचु गऱ्यो, असार मसान्तमा सक्यो।
हजुर हो, कति आनन्द होइन? अब हामी अरूलाई गाली नगरौँ, धराने जनता जुटौँ र श्रमदानबाट अब विकास गरौँ।
गाली त हामीले आफैलाई गर्नुपर्छ।
हो। अब हामी
हिजोदेखि हामी चिनेन रहेछौँ होइन, हामीहरूले मत पनि परिवर्तन गर्न जानेन रहेछौँ।
पहिला पहिला धेरै थाङ्नामा सुताए, धेरै विश्वास गरियो, आखिरमा उपलब्धि केही भएन। समाज हाम्रो धरान के मात्रै नभएर नेपालै विकास गरेनन् होइन? अब गाली नगरौँ, अब उठौँ घर घरबाट एक एकजना होइन, जागौँ अब।
जागौँ अब यो तपाईँको झगडा गराउने बेलामा हामीहरूलाई गराउँछ, मिल्ने बेलामा माथि टक्कै मिलेर बजाउँछ, अनि यहाँ चाहिँ हामीलाई बजाउँछ।
हजुर हो, बजाउँछ, हामी हेरेको हेरेकै पुर्याउने मान्छे हामी होइन?
त्यतापट्टि चाहिँ नलागेर अब विकासपट्टि लाग्नुपर्छ।
हजुर लाग्नुपर्छ।
गर्दा हुने रहेछ होइन, अब गराउने मान्छे नपाएको रहेछ, एउटा लिडर नपाएको रहेछ, पाएको छौँ।
हजुर हजुर नपाएको अहिले पाएको छौँ हामी। हो, अहिले हामीले हाम्रो मेयर हर्क साम्पाङ सरलाई पाएको छौँ होइन?
हजुर,
उहाँ हाम्रो श्रम पिता हुनुहुन्छ। अब उहाँकै रास्तामा हामीले उहाँलाई फलो गर्दै गएपछि धरान अत्यन्तै सुन्दर, त्यस पछाडि हामी देश बनाउनै लाग्नुपर्छ।
हर समय फलो गर।
उहाँको भिजन, उहाँको परिकल्पनाले नै हामी देश एकदमै कायापलट गर्छौँ विकासमा होइन?
एकदम एकदम यो सही हो।
ल हस्, धेरै धेरै धन्यवाद हजुर। अहिले चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो अरुण सर, उहाँ बौद्धिक हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। ल ल है जुट्यो है धराने जनता, ल ल ल है। हाम्रो ट्रेनिङ सेन्टरका हाम्रो यङ स्टारहरूको करामत यहाँ हेरौँ है, तागत हेरौँ, तागत धरान बनाउनलाई जुटेका युवा जोस हेरौँ है। ल यो हो नि त, ल खतरा काम। अब व्यक्तिको विकास भविष्य मात्र होइन, धरानलाई पनि हराभरा बनाउनलाई जुटे होइन? ल यसरी चाहिँ हाम्रो ट्रेनिङ सेन्टरबाट आएका हाम्रा यङ स्टारहरू भविष्यमा चाहिँ नि खतरा खतरा देशलाई बनाउने कामहरू पनि उहाँहरूले गर्नुहुन्छ पछि होइन? अहिलेबाटै सुरु गरिहाल्नु भएको छ उहाँले। ल मैले तपाईँहरूलाई चाहिँ सर्लक्कै देखाएँ। ल ल काम गर्दै नाम पनि भनौँ है।
मेरो नाम
तपाईँको हजुर, ल
मेरो नाम माइकल लिम्बू। मेरो नाम हंसा लिम्बू।
हंसा लिम्बू हजुर,
मेरो नाम विशाल साबा लिम्बू, घर ताप्लेजुङ।
ल हजुर, ल ल म तपाईँहरूको चाहिँ कामहरू म यहाँ देखाउँछु टक्कसँगले होइन?
मेरो नाम सुदेश तुमाम्पे लिम्बू, घर तेह्रथुम। नाम कोपिल राणा।
मेरो चाहिँ कोका अनलाइन मिडिया है, Koka Koka online media, Koka online media. ल तपाईँहरूको सबै क्याप्चर गरेको छु मैले, एउटा भिडियो सबै तपाईँहरूकै बनाइदिने म आज। ए ल यसरी चाहिँ जागे हाम्रो एमटी एभरेस्टका हाम्रो यङ स्टारहरू। ल ए यसरी काम गरिरहेका छन्, खतरा। ल बस यो हो नि त, खतरा छ। यहाँ हाम्रो सब उहाँले गाइड गर्दै हुनुहुँदैछ।
बिचमा भाइ यता निस्क्यो है, अलि यहाँ पछाडि हो।
उहाँले
यहाँ साइडमा सिसी हो। ओके ओके ठिक छ, ल भयो। अब तिमीले यहाँबाट लगाऊ न।
एक्सक्युज मी सर, नमस्कार।
हजुर नमस्कार।
केही भनिदिनुहोस् न, हजुरको त निकै ठुलो टिम पो लिएर आउनुभयो त होइन?
आज यसो शनिबारमा श्रमदान गरिदिउँ।
हजुर हजुर, हाम्रो मेयर हर्क साम्पाङको जुन श्रमदान अभियानमा होइन निकै टोली आउनुभएको छ, त्यसको लागि चाहिँ म व्यक्तिगत तर्फ र सिङ्गो धरानको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नेतृत्वमा आएका रहेछन् यहाँ थुप्रै यङ स्टारहरू होइन?
हजुर यो भाइहरू यसो भर्ती भिड्ने भाइहरू।
हजुर, नेतृत्व जुन लिडर हुन्छ नि, लिडरले चाहिँ नि सही ठाउँमा चाहिँ नि यसरी युवाहरूलाई चाहिँ नि समाज र धरान बनाउनलाई यसरी ल्याउनु भएको छ होइन, अत्यन्तै खुसीको कुरा हो।
हजुर हस् thank you.
जम्मा जम्मी कतिजना जति ल्याउनु भएको छ, निकै देखिन्छ नि, 70 जना।
आज त 70 जना मात्रै छौँ। हजुर खास चाहिँ हाम्रो
त्यही त खोलाइभरि मैले तपाईँकै यङ स्टारहरूलाई मात्रै देखिरहेको छु र नि।
हजुर यहाँ अब घाम पनि छ बिचरा, अब कति त अब बुढोपाकाहरू त अब यो सक्दैन नि त, ठिक छ, उहाँहरू पनि आउँछ।
हजुर हजुर
अब आज चाहिँ अलिकति मेन पावर चाहिएको रहेछ, मेयर साहबले कल गर्नुभयो, ल शनिबार पनि भयो।
हजुर, ए हजुर
तर आज हाम्रो अलिक धेरै नै हो स्टुडेन्टहरू त, तर यो सेलेक्सन भइरहेकोले सेलेक्सन हुनेलाई चाहिँ रेस्ट दिएको छौँ, 70-80 जनालाई रेस्ट दिएको छौँ।
हजुर हजुर, ए हजुर हजुर हजुर,
पछाडि हुने सेलेक्सन सकेकोलाई मात्रै आज लिएको हो हामीले चाहिँ।
ए हजुर।
हजुर
ल, असाध्यै राम्रो काम गर्दै हुनुहुन्छ सर होइन। तपाईँलाई धेरै धेरै फेरि धन्यवाद दिन चाहन्छु होइन।
हस्,
तपाईँहरूको यङ स्टारहरूले धेरै नै निकै नै काम गर्दैछ हेर्नुहोस् त, एकदम तरिकाले।
यहाँ यिनीहरूलाई चाहिँ अलिक युथ पावर छ, त्यसले अलिक कन्ट्रोल चाहिँ गर्नुपर्छ यिनीहरूलाई।
युथ पावर छ, जोस जाँगर पनि छ होइन।
हजुर हजुर
हो, यसरी चाहिँ तपाईँले महान कार्य गर्नुभएको छ।
हजुर।
ल, धेरै धेरै धन्यवाद है त। हस्, यसरी चाहिँ हाम्रो युवा शक्तिहरू चाहिँ हाम्रो सरले आज ल्याउनु भएको छ भने यहाँनिर ल देख्न सकिन्छ। उहाँहरूले आफ्नो व्यक्तिको विकास त छँदैछ, तर धरान बनाउनमा पनि उर्ले हेर्नुहोस् त, खतरा काम गर्दै हुनुहुन्छ। ल, धराने जनताहरू उर्ले श्रमदानमा आज विष्णु पादुकाको जुन पहिरो गएको भत्केको बाटोको ग्याबिङ गर्नको लागि चाहिँ यहाँनिर निकै मात्रामा यहाँनिर हामी देख्न सक्छौँ। पक्कै पनि गर्वको कुरा हो। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले असाध्यै राम्रो र काम गरिरहनु भएको छ। पक्कै पनि अब धरान केही वर्षपछि नै कायापलट हुनेछ। विकासे कामहरू तीव्र गतिमा भइरहेको छ। सरकारी तौरबाट कागजी कामहरू पनि तीव्र गतिमा भइरहेको छ भने श्रमदानबाट पनि निकै मात्रामा कामहरू निकै भइसकेका छन्। ज्वलन्त उदाहरणहरू छन् होइन। अहिले पनि उहाँ खुद आफै स्वयंले काम गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल, यहाँनिर यसरी देख्न सकिन्छ उहाँ आफू काम गर्नुहुन्छ र हेर्नुहोस्, उहाँबाट हामीले प्रेरणा लिनुपर्छ, उहाँबाट हामीले सिक्नुपर्छ। सम्पूर्ण धरानी जनता मात्रै नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने उहाँ भुइँ मान्छे हुनुहुन्छ, उहाँ यसरी खट्नुहुन्छ होइन। उहाँको भिजन र उहाँको परिकल्पना असाध्यै राम्रो छ। उहाँले मात्रै हाम्रो देश हाँक्न सक्नुहुन्छ, देशमा चाहिँ समृद्धि ल्याउन सक्नुहुन्छ, कुनै पनि यसमा दुई मत छैन। मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् उहाँको काम हेरेर पनि थाहा हुन्छ कि कसले चाहिँ नि धरान बनाउन सक्छ, कसले चाहिँ राष्ट्र बनाउन सक्छ भन्ने कुरो चाहिँ उहाँको कामबाट नै यसरी हामीले बुझ्न सकिन्छ, देख्न सकिन्छ। यहाँ निकै मात्रामा श्रमदाताहरूको उपस्थित भइसकेको छ। म तपाईँहरूलाई हेर्नुहोस्, खोलाइभरि चाहिँ यहाँनिर श्रमदान गरिरहेका छन् भने म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। हेर्नुहोस्, धरानमा श्रमदानबाट नै धेरै विकासहरू भइरहेको छन् भने यहाँनिर हामीले देख्न सक्छौँ। उदाहरणको रूपमा हाम्रो आदरणीय दिदीहरूले यसरी ढुङ्गा टिपिरहेको छ, हाम्रो सरहरू। ल यहाँनिर यसरी हेर्नुहोस्, यसरी चाहिँ काम गरिरहनु भएको छ। उहाँहरू खतरासँगले काम गरिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यहाँनिर श्रमदान। नमस्कार नमस्कार है सबैजनालाई नमस्कार है। के छ अनि?
हाम्रो टिमहरू यो होइन।
ल नमस्कार है, तपाईँहरू धरान बनाउनमा लाग्नुभयो। ल असाध्यै राम्रो काम गर्दै हुनुहुन्छ यहाँनिर। हेलो सर, के हो तपाईँ आराम हुनुहुन्छ? ल यसरी चाहिँ धरानको विकासको लागि आज श्रमदान विष्णु पादुकाको जुन बाटोको छेउमा भत्केको पर्खालमा ग्याबिङ लाउनका लागि यसरी उर्लेका छन् हाम्रा यहाँनिर असाध्यै मेहनतका साथ एनर्जीका साथ काम गरिरहेका छन्। भान्जा बाबु अनि के छ खबर?
भान्जा बाबुको एकदम ठिक छ। आज यहाँ तरिकामा तीव्र गतिमा ढुङ्गा बोकेर
भान्जा बाबु एकदम होइन तीव्र गतिमा काम हुँदैछ। यहाँ नानी पनि रहेछ। ल नमस्कार है, श्रमदानमा आउनुभयो, तातो घाममा ढुङ्गा होइन, घाम साम केले छेक्दैन, पानीले छेक्दैन, हामी धरानको विकासको लागि होइन श्रमदान बस काम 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 मात्रै गर्नुपर्छ भन्ने भनाइ होइन भान्जाको।
हामी हो एकदम एकदम
भान्जाको होइन, सबै धरानी जनताको अब त्यही हुन्छ।
सबैको
एउटा घरबाट एकजना श्रमदान निस्किनुपर्छ, अब जुट्नुपर्छ होइन, अनि मात्रै धरानको विकास हुन्छ।
हो। म चाहिँ के भन्छु भने झन् अझै मेरा एजका मेरा युवा मेरा जस्ता म जतिका युवाहरू चाहिँ आउनु पर्यो, लाग्नु पर्यो, बुझ्नु पर्यो।
अब लाग्नु पर्यो, जुट्नु पर्यो, कसैको आश गर्नु हुँदैन अब होइन।
हाम्रो युवाहरूले चाहिँ आश गरेर हुँदैन,
बजेट पर्खेर बस्ने समय छैन अब होइन।
छैन
एक घर एकजना श्रमदानमा जुटौँ होइन, भत्के
हो। आउनु पर्यो साथीहरू चाहिँ, युवाहरू चाहिँ मेन चाहिँ युवाहरूले बुझिदिनु पर्यो।
मेन युवाहरूलाई ल बुझिदिनु पर्यो। ल यसरी चाहिँ हाम्रो युवा स्टारहरू छन्। हेलो नमस्कार नमस्कार, श्रमदान आउनुभयो ढुङ्गा तातो घाममा होइन, हामीलाई घाम पानीले छेक्दैन धरान बनाउनलाई होइन।
ल यसरी चाहिँ जुटिरहेका छन् हाम्रा श्रमदाताहरू। यहाँनिर दिदीहरू बहिनीहरू सबैजना। घामले छेक्दैन होइन, हामी ढुङ्गा कसैले केले छेक्दैन होइन, काम पानीले छेक्दैन। ल तपाईँहरूको ठुलो टिम रहेछ, खतरा काम गर्दै हुनुहुन्छ। ल एकदम राम्रो छ। ल यसरी काम, ओहो ल बत्ती बल्यो नि त नानीको। ल यसरी चाहिँ काम गरिरहेका छन् हाम्रो श्रमदाताहरू। यसरी ल यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ। ल मैले यहाँनिर यसरी काम तीव्र गतिमा भइरहेको छ भने ल यसरी काम धमाधम भइरहेको छ। यसरी काम भइरहेको छ खतरा रूपमा।
होइन, नम्बर ल्याऊ भन्नुभयो कि अनि नमस्ते नमस्ते।
दुर्गा बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
काम आज खोलाइभरि श्रमदाताहरू होइन?
ए हामी त 2-3 भाग छुटेर पो काम गरिरहेको छौँ। एक टोली माथि छ है, जाली बुन्नेमा हुनुहुन्छ आदि।
ए हजुर हजुर।
आज धेरै श्रमदाताहरू आउनुभएको छ।
अब धरान पक्कै पनि अब धेरैको मान्छेको चेत खुल्यो होइन?
एकदमै हामी नेपाली भन्नु मिल्दैन, हामी के अरे जनताको चाहिँ आँखा खुलिसक्यो, आँखा खुलिसक्यो र सचेत भइसक्यौँ हामी जनता।
धरान हजुर आँखा खुलिसक्यो होइन? हजुर। अब विकास भनेको श्रमदानबाट मात्रै हुन्छ, कुनै विकल्पै रहेन नि।
श्रमदानबाट मात्रै विकास हुन्छ र भइरहेछ, व्यवहारमा पनि देखिराख्नु भएको छ होइन।
हजुर भइरहेछ थुप। हजुर हजुर
आम जनता देश विदेशबाट हेरिराख्नु भएको छ, सबैजनाले देखिराख्नु भएको छ।
हजुर हजुर।
श्रमबाट गरेको विकास र यो ठेकापट्टाबाट गरेको के अरे यो हाम्रो विकासमा कति फरक छ भन्ने कुरा त मूल्याङ्कन गरिसकेका छौँ हामी जनताले, देखिसकेका छौँ हामी सबैजना।
यो बजेट हजुर हजुर। जनताले धेरै बुझिसके नि होइन? अस्ति हामी जस्तै पर के अरे ड्रेन बनायौँ होइन?
ड्रेन हामी स्वस्तिका चोकको ड्रेन हामीले 4 दिनमा बनाएको छौँ। हामी ड्रेनको पानी खाइ खाइ गर्ने हामी नै हो
अनि हजुर लगभग त्यो ठेक्कापट्टा भने 5-6 महिना लाग्थ्यो होइन?
लाग्छ।
अनि गोलो सिसा घरको त्यो सर्दो खोलाको त्यो किनारको होइन, त्यो पनि लगभग 4-5 महिनै लाग्थ्यो, तर त्यहाँ पनि 3-4 दिनमै 3 दिनमै भनेपछि अब कुनै विकल्पै रहेन।
हजुर हजुर एकदमै हजुर लाग्छ। हामीले 3 दिनमै हामीले बनायौँ, 3 दिनमै हामीले विकल्प
त्यो सोचेर पनि श्रमदान धेरै आज त धेरै मात्रामा आएको छ नि, तपाईँको खोलाइभरि छ यहाँनिर होइन?
धेरै आउनुभएको छ। अनि म अझै पनि धेरै आउनुभएको छ, देखि पनि राख्नुभएको छ र हामी जनता धेरै सचेत भइसकेका छौँ।
हजुर हजुर
कोही कसैले जतिसुकै होइन आश्वासन देखाएर जतिसुकै जेसुकै आश्वासनमा बाँच्दैन अब जनताहरू।
हजुर बाँच्दैन, जनताहरू सबै चेत खुलिसक्यो।
जनताहरू अब आश्वासनमा जाँदैन, किनकि आश्वासन गर्नु भनेको हामीले यत्रो हाम्रो उमेर, हामी बाल्यकालदेखि हाम्रो बाबा आमा गइसक्नुभयो बितेर, उहाँहरूको पालादेखि अहिले खै त देशमा विकास।
हजुर हजुर हो
जब अहिले हाम्रो नगर प्रमुख आइदिनु भयो एकजना, उहाँको भिजन उहाँको परिकल्पनाले गर्दाखेरि हामी अहिले सचेत भएर हामीले हरेक सिकिसकेका छौँ नि त, सिक्ने मौका पायौँ र हामीले देशलाई धेरै परिवर्तन ल्याइसकेका छौँ।
हजुर हजुर हजुर
र सबै ठाउँ यसरी नै गरौँ, सबै मिलेर गऱ्यो भने के थोक चाहिँ गाह्रो रहेछ र जे पनि गर्न सकिन्छ भन्ने मेरो आह्वान।
हजुर
अनि अझै पनि मेरो आह्वान छ सबैजनालाई, आउनुहोस्, श्रम गरेर हामीले गरेको कामहरूलाई तपाईँहरूले पनि हेरेर मूल्याङ्कन गरेर तपाईँहरूले साथ सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँहरूको लागि पनि welcome छ भन्न चाहन्छु।
हजुर आउनुहोस्। हजुर हेर्नु होला गरेर। हजुर हस्, धेरै धेरै धन्यवाद होइन। कामको व्यस्तताको बावजुद पनि हजुरले केही जानकारी गराउनु भयो, केही होइन विकासकै कामको बारेमा भन्नुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद। ल यसरी ट्याङजुस पिरेको दृश्य पनि देखाउँदैछु। खतरा ओए ओए ल खतरा आयो है ल इन्साल्लाह। ल
सबै आउँदैन कस्तो यो
फोटो खिच्नेहरूलाई पनि निकाल्दैन। बा खतरा छ ग्रुप, खतरा ग्रुप छ हौ। चाहिँ ट्र्याक्टरहरू चाहिँ खट्ने एकदम खतरासँगले खटिरहेको छ। हेर्नुहोस् 2 3वटा 4वटा छ ट्र्याक्टरहरू चाहिँ जताततै छ। यसरी चाहिँ श्रमदानको लागि ढुङ्गा बोकिरहेको छ। ल यसरी छ है आज बेसार फ्याक्ट्रीमा चाहिँ काम यसरी भइरहेको छ।